रूपाको जुन काण्ड छ नि, यसलाई जातीय रूपमा भड्काउनै खोजेका हुन् त?
हजुर, काण्ड नबनिहालौँ। हरेक कुरालाई काण्डको स्वरूप दियो भने त्यहाँ द्वन्द्व हुन्छ।
यो त काण्ड जस्तै भइसक्यो भनिरहेको।
होइन, काण्ड नबनौँ, यो एउटा सामाजिक घटना हो भने I have a dream.
यहाँ त यस्तो भन्नेको छ नि त,
एकछिन, let me tell, please keep silence.
यो त नेपाल हो, नेपालीले बुझ्दैनन्।
र चर्च ए बाबा, नेपालमा त्यो दिन सुन्नु न मेरो कुरो, तपाईँ प्रश्नको उत्तर सुन्नुहुन्न, विद्वानहरूले व्याख्या गर्छन् के, छोटो छोटो उत्तर दिँदैनन्।
होइन, एउटा आन्सर पनि त छ नि, एउटा यसको एउटा
मेरो एनालाइटिकल हुन्छ, याद गर्नु होला। दिदी सरस्वती प्रधानज्यू, 10 औँला जोडेर भन्छु, कृपया धैर्य धारण गर्नुहोस्। तपाईँ थुनिनुभयो, हामीलाई दुःख र अपसोच छ।
तपाईँले एउटा कुरो किन भन्न सक्नु भएन?
र
सरस्वती प्रधानलाई, रूपा बहिनीलाई तपाईँको घरमा बास दिनुहोस्, उहाँलाई कोठा दिनुहोस् भनेर चाहिँ भन्न सक्नु भएन?
एउटा कुरा के हो भने कसैको पनि घरमा कसैलाई राख्ने नराख्ने उसको निजी अधिकारको कुरो पनि हुन्छ।
अहिले चाहिँ यताउता कुरा छुट्याइरहेको बेला।
सुन्नुहोस् है, यो let me tell, सुन्नु न, तपाईँ उहाँले प्रश्न राखिरहनु भएको छ, तपाईँले धेरै इन्टरफियर गर्नुभयो, मेरो व्याख्यात्मक हुन्छ।
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज म रुपा सुनार र घरपेटी बीच भएको विवाद र अहिले जुन किसिमले समाजमा सामाजिक सञ्जालमा यो विषयवस्तु चाहिँ तातेको छ, यसको केही खण्डन गर्नलाई, केही प्रश्न गर्नको लागि प्रखर वक्ता पुण्य गौतमसित केही संवाद गर्दैछु। उहाँलाई स्वागत गरौँ। स्वागत छ पुण्यजी।
तपाईँहरूको मिडियालाई म thank you so much भन्न चाहन्छु। Wish you all the best.
यो केसलाई चाहिँ कसरी अन्दाज गर्नु भएको छ हजुरले?
मैले यो केसलाई गहिराईका साथ हेरेको छु। सर्वप्रथम म आफ्नो स्पष्ट मत के राख्छु भने संसारमा दुईवटा जात छ भनेर हामी भन्छौँ, तर तीनटा जात छ है। अहिले हाम्रो संविधानले, हाम्रो कन्स्टिट्युसनले महिला, पुरुष र थर्ड जेन्डर, तेस्रो लिङ्गीलाई पनि एउटा जातको रूपमा सूचीकृत गरेको छ। त्यसकारण दुनियाँमा अब वैदिक ग्रन्थ अनुसार त किन्नर जाति भनेर भनिन्थ्यो समलिङ्गी अथवा थर्ड जेन्डरलाई, तेस्रो लिङ्गीलाई। त्यसकारणले समाजमा जयस्थिति मल्लले हिजो ऐतिहासिक व्याख्या तपाईँ गर्नुहुन्छ भने 4 वर्ण 36 जात भनेर श्रम विभाजन गर्नुभयो, त्यतिखेर श्रमको पक्ष शक्तिशाली होस् भनेर। र हामीले दलित भनिने जातलाई हामी शिल्पी भनेर सम्मानित गर्छौँ। 4 वर्ण भनेको के? बाहुन, छेत्री, वैश्य, शूद्र र 36 जात थियो त्यतिखेर। अहिले जात जातिलाई हाम्रो आदिवासी जनजाति महासंघले 125 भन्दा बढी जात नेपालमा मिलेर बसेको छ भनेर यसरी प्रश्न गरेको छ। र यसलाई तपाईँले अत्यन्तै सुन्दर भाषामा भन्नुपर्दा नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो भन्दा सबभन्दा सुन्दर व्याख्या हुन्छ। हाम्रा महान कवि, गीतकार एवं राष्ट्रिय गीतका रचयिता व्याकुल माइला, जसको असली नाम हो प्रदीप कुमार राई, उहाँले लेख्नु भएको गीत कति मिठो छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। कति राम्रो छ यो गीत। त्यस कारणले गर्दाखेरि नेपालमा हरेक जाति भाषाको बीचमा एउटा सामञ्जस्यता छ। यहाँ साम्प्रदायिक र जातीय द्वन्द्व भएको छैन। हाम्रो देश शान्तिको परेवा उडाइरहेको शान्तिप्रिय देश हो। यहाँ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, we are all Nepalese पिपुलको विचार र भावनालाई भड्काउन दुनियाँभरका ठुला ठुला धन्दा सेठ एनजिओ आइएनजिओले पनि सकेको छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मेरै फ्यामिली मेम्बर, मेरै सानी आमाको छोरीले तामाङसँग विवाह गर्नुभएको थियो, रक्त सम्बन्ध छ यहाँ। त्यस कारणले गर्दाखेरि कत्रा कत्रा आन्दोलनहरू हुँदा पनि माझ किराँतबाट राई लिम्बू समुदायले बाहुन छेत्री धपाएन। मगरात भनेर चिनिने मगरहरूको होल्ड भएको क्षेत्रमा पनि त्यहाँ बाहुन छेत्री, राई, तामाङ, गुरुङ, मगर सबै मिलेर बसेको छ। सबै जाति, भाषा, धर्म, लिङ्ग, भेष, संस्कृतिको बीचमा यस्तो मिठो इन्द्रेणीमय सम्बन्ध छ कि the Clash of Civilization and Remaking of World Order written by Samuel P Huntington, त्यो घोकेर यो देशमा जातीयताको जहर घोल्ने, साम्प्रदायिक विद्वेष भड्काउने, जाति जाति, भाषा भाषा, धर्म धर्म, भेष भेषको बीचमा काट्टो छिनो बचाउने अनि अनेक खालको उल्का विधि गर्ने जुन ढङ्गको एउटा घटिया परिपाटी छ, त्यसलाई अन्त्य गर्नुपर्छ। हाम्रो संविधान भनेको म पुण्य गौतमले मात्रै भनेको कुरा होइन, गएर याद गर्नुहोला, पुण्य गौतमको एउटा आर्गुमेन्ट होला, त्यसमा बायसनेस पनि देख्न सक्नुहुन्छ कतिले, तर दुनियाँकै उत्कृष्ट संविधानको रूपमा रहेको यो समावेशी प्रजातन्त्रको पोइन्ट अफ भ्यूबाट हामीले 33% महिलाको लागि कोटा छुट्याएका छौँ, भविष्यमा 50% पुर्याउने कमिटमेन्ट व्यक्त गरेका छौँ। स्थानीय निकायका हरेक तहहरूमा महिला समावेशी छ, दलित, आदिवासी, जनजाति सबै छ र बाहुन छेत्रीले 250 वर्षसम्मको क्षतिपूर्ति यो संविधानमा तिरेका छन्। र म के भन्छु भने यो देशमा आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृत, मधेसीलाई इम्पावर गर्न म पुण्य गौतमले गर्नुपर्ने सेक्रिफाइस म गर्न तयार छु, हामी गर्छौँ। त्यसको ब्याजसहित, मिटर ब्याजसहित हामी मोल पनि तिर्न तयार छौँ। यस्तो राम्रो देश, पश्चिमाहरू हैरान परेशान छन्, नेपालमा किन जातीय दङ्गा भएन, किन जात जातको बीचमा रक्तपात मचिएन, किन भाषा भाषाको बीचमा रक्तपात मचिएर बंगलादेश जसरी पूर्वी पाकिस्तानबाट टुक्रियो त्यसै गरी एउटा देश बनेन, किन यहाँ हुटु र तुट्सी जस्तै रुवान्डामा सन् 1990 को दशकमा हुटु र तुट्सी बीच पश्चिमाहरूले काटो छिनो मचाएर दशौं लाख मान्छेहरूको कत्लेआम भयो। अहिले पल कागबेले राम्रो प्रयत्न गर्नुभएको छ। मैले समग्र सार खिच्दाखेरि जहाँसम्म रूपा बहिनी र हाम्रो सरस्वती प्रधान दिदीको कुरा छ, यो घटना बहुत संवेदनशील छ, यसलाई लडतरो ढङ्गले हेर्नु हुँदैन र अहिले लगातार आन्दोलन गरिएको अवस्था पनि छ, यस्तो नहोस् हामीले भनिरहेका छौँ। मैले सुरुमा बोल्दाखेरि के भनेको थिएँ भने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कुनै पनि मान्छे जन्मजात ठुलो वा सानो हुँदैन। All are equal but some are more equal, सबै समान छन् तर केही विशेष रूपमा समान छन् भन्ने जिन ज्याक रुसोको मान्यतालाई गलत व्याख्या गरेर यहाँ विशेष प्राधिकारपूर्ण जाति भाषा धर्म भनेर यो संविधानले कसैलाई पनि विभेद गरेको छैन। त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गरेको छैन। हाम्रो संविधानले सबैलाई बराबर अधिकार दिएको छ, समानता र समताको मान्यतालाई स्थापित गरेको छ। सरस्वती के अरे उहाँको नाम सरस्वती होइन, सरस्वती प्रधानको अपराध थियो त हो, उहाँले आफ्नो बहिनी वा छोरी तुल्य रूपा बहिनीलाई भन्नुभएछ या कोठा छैन मैले दिन सकिनँ। त त्यहाँनिर एउटा कुरा के भने सांस्कृतिक कुराहरू ओभरनाइट परिवर्तन हुँदैन। वर्षौंदेखि हाम्रो दिमागमा थिग्रिएको एउटा प्रिअकुपाइड माइन्डभित्रको एउटा पर्सेप्सन हो त्यो। र त्यतिखेर मलाई के लाग्छ भने टेप रेकर्ड लगेर अनि त्यसपछि म त फलानी जातको हुँ भनेर त्यसलाई विषयवस्तुलाई चर्काइयो। काँक्रो चोर्दा मुड्की साफ्ती भन्थे नि गाउँघरतिर। सजाय पर्याप्त भइसकेको छ। मन्त्रीजी आफ्नो गाडी लिएर जानुभयो अनि त्यसपछि शिक्षा मन्त्रीजीले उहाँलाई लिफ्ट दिएको कुरालाई शिल्पी समुदाय खास गरी दलित समुदायका साथीहरूले विशेष आपत्तिजनक रूपमा लिनुभएको छ र त्यसलाई म अस्वाभाविक भन्दिनँ। तर त्यो केस सिद्धिसकेको थियो, दिदीबहिनीको बिचमा मित्रता भइसकेको थियो, भावनात्मक सम्बन्ध बनिसकेको थियो। यो बिचमा यो केसलाई भड्काएर यो देशमा द्वन्द्वको खेती गर्न चाहने, अनेक ढङ्गले पेलपाल जेलजेल ठेलठाल गर्ने, समाजको सांस्कृतिक विविधता भञ्जन गर्न चाहने तत्त्वले खेल्यो। र वास्तवमा भन्ने हो भने महान शिल्पी समुदाय र महान नेवार समुदाय, नेवार आफैमा जात होइन, त्यहाँभित्र अनेक खालका भाषिक र जातीय समुदायहरू देख्नुहुन्छ तपाईँले, श्रेष्ठ प्रधान होइन, अनि त्यसपछि तपाईँको महर्जन आदि इत्यादि विभिन्न क्याटेगोरी छ नि, खड्गीहरू, उहाँहरू महान हुनुहुन्छ र उत्तेजना फैलाउने काम गर्नु हुँदैन, जाति भाषा धर्म लिङ्गको बिचमा काटो छिनो बचाउनु हुँदैन। यता गएर अब रूपा बहिनीलाई उक्साउने, उता गएर चाहिँ मिल्नु हुँदैन, हाम्रो नेवार राज्यमा हामी एक हौँ भन्ने यो खालको भावनाले भन्दा पनि हामी सबै नेपाली हौँ है, हामी सबै मान्छे हौँ, मिलेर बस्नुपर्छ, सोसियल हार्मोनी कायम गर्नुपर्छ, द्वन्द्व खडा गर्नु हुँदैन। पश्चिमाहरूले त जाति भाषा वर्ण लिङ्ग भेषको बिचमा काटो छिनो बचाउन खोज्छन्, हामी त्यसरी जानु हुँदैन, धार्मिक जातीय लडाइँ गर्नु हुँदैन। यहाँ शिल्पी समुदाय भर्सेस नेवारको बिचमा लडाइँ भयो भने के यो देशले थाम्न सक्छ? त्यस्तो नहोस्। भोलि नेवार आन्दोलित होलान्, नेवार समुदायहरू, पर्सि शिल्पी समुदाय आउलान्, दलितहरू। त्यस कारणले गर्दाखेरि कोही पनि कुनै कोखमा जन्म लिएको आधारमा सानो वा ठुलो हुँदैन। मानिस कर्म र कामको आधारमा ठुलो हुन्छ। बाहुनका छोराहरू पनि डाउन हुन सक्छन् यदि जाँड रक्सीमा चुर्लुमै डुबे भने, नसामा डुबे भने। अनि ऋषि मुनिका छोराछोरी सन्ततिहरू ऋषि मुनि किन पुगे? 4 वेद 18 पुराण खारेका स्वामी प्रपन्नाचार्य भनेर चिनिने काले राईको दृष्टान्त दिनुहोस्। चाहे पञ्चायतकालमा हिरालाल विश्वकर्मा जस्तो एउटा हिरा तुल्य सांसद वा मन्त्रीको कुरा गर्नुहोस्, उहाँको भूमिकालाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। त्यसकारण म भनिरहेको छु, एउटा घटना घटेछ क्या धरानमा, म तपाईँलाई भन्छु, त्यहाँ तपाईँ पनि धरान सँग नजिक हुनुहुन्छ, त्यहाँ करोडपति अरबपति शिल्पी समुदाय दलितहरू हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, बलवालाल विश्वकर्मा जस्ता विद्वान महोदय पनि त्यहीँ बस्नुहुन्छ। एकजना गरिब बाहुनको छोरी चाहिँ धनी शिल्पी समुदायसँग करोड अहिलेको हिसाबमा अरबपतिसँग, अब गाउँघरको भाषामा भन्नुपर्दा भागी विवाह गर्नुभएछ अथवा पहिला जानुभएछ, मनमा नै उनीहरू यति खुसी भएछन् कि भित्रभित्रै खसी ढालेछन् क्या। नवराज विकको हकमा पनि म के भन्छु भने यदि नवराज विक करोडपतिका सन्तान, अरबपतिका सन्तान हुन्थ्यो भने त्यहाँ त्यस्तो विभेद हुँदैन थियो। यो मेरो पक्का आर्गुमेन्ट हो। त्यस कारणले गर्दाखेरि यो समाजमा हिंसा फैलाउनु हुँदैन, क्रूरता थोपर्नु हुँदैन। यसैमा जय कल्याण छ कि दुवै पक्ष मिल्नु पर्यो, समन्वय गर्नु पर्यो। र आज रूपा बहिनीले 10वटा जति अनलाइन पाना लगायत मैले पढे अनुसार 10वटा मिडियालाई उजुरी दिनुभएको छ। युरो डलर भारूको आधारमा उहाँ बोलिरहनु भएको छ, चलिरहनु भएको छ भनेर उहाँलाई आरोप लगाउनेहरू माथि उहाँ खनिनु भएको छ, साइबर क्राइममा जानुभएको छ।
तपाईँसँग
नजाने अब यो द्वन्द्व कहाँसम्म पुग्ने हो।
जस्तो त्यो सँगसँगै अर्को
पछिल्लो समय अब रूपाको जुन काण्ड छ नि, यसलाई जातीय रूपमा भड्काउनै खोजेका हुन् त?
हजुर, काण्ड नबनिहालौँ। हरेक कुरालाई काण्डको स्वरूप दियो भने त्यहाँ द्वन्द्व हुन्छ।
यो त काण्ड जस्तै भइसक्यो भनिरहेको छ।
होइन, काण्ड नबनौँ। यो एउटा सामाजिक घटना हो, यस सोसियल फेनोमेनम, इन्टरनेसनल फेनोमेनममा हेर्नुहोस् न, अमेरिका जस्तो अत्यन्तै सभ्यताको चरम चुलीमा पुगेको, पुँजीवादको उत्कर्षमा पुगेको देशमा पनि I have a dream, एकछिन let me tell, please keep silence.
यहाँ त यस्तो भन्नेको छ नि त,
America जस्तो देशमा पनि I have a dream भन्ने काला जातिका महान नेतालाई रेसियल डिस्क्रिमिनेसन गरेर, कलर डिस्क्रिमिनेसन गरेर त्यहाँ गोली हानिएको थियो। बाराक ओबामालाई बाराक हुसेन ओबामा भनेर उडाउने काम गरिएको थियो। धन्न बर्थ सर्टिफिकेट देखाए।
यो त नेपाल हो, नेपालीले बुझ्दैनन्।
र जर्ज फ्लोइड, ए बाबा, नेपालमा त्यो अमेरिका जस्तो सोफिस्टिकेटेड देशमा त त्यस्तो हुन्छ, नेपालमा के हुन्छ भनेर दृष्टान्त दिन खोजेको।
होइन, एउटा आन्सर पनि त छ नि, एउटा यसको एउटा
सुन्नु न मेरो कुरो, तपाईँ प्रश्नको उत्तर सुन्नुहुन्न, विद्वानहरूले व्याख्या गर्छन् के, छोटो छोटो उत्तर दिँदैनन्। मेरो एनालाइटिकल हुन्छ, याद गर्नुहोला। र जर्ज फ्लोइड भन्ने एकजना अमेरिकनलाई पोहोर साल जसरी बर्बरतापूर्वक हत्या गरिएको थियो, व्हाइट हाउसले घोडा टेक्यो कि टेकेन, सरेन्डर नगरेको भए त्यहाँ कत्रो रक्तपात हुन सक्थ्यो। यो लड्तर घटना होइन। र म दुवै दिदी सरस्वती प्रधानज्यू 10 औँला जोडेर भन्छु, कृपया धैर्य धारण गर्नुहोस्। तपाईँ थुनिनुभयो, हामीलाई दुःख र अपसोच छ।
तपाईँले एउटा कुरो किन भन्न सक्नु भएन?
र
सरस्वती प्रधानलाई, रूपा बहिनीलाई तपाईँको घरमा बास दिनुहोस्, उहाँलाई कोठा दिनुहोस् भनेर चाहिँ भन्न सक्नु भएन?
एउटा कुरा के हो भने कसैको पनि घरमा कसैलाई राख्ने नराख्ने उसको निजी अधिकारको कुरो पनि हुन्छ।
अहिले चाहिँ यताउता कुरा छुट्याइरहेको बेला
सुन्नुहोस् है, यो let me tell, सुन्नु न, तपाईँ उहाँले प्रश्न राखिरहनु भएको छ, तपाईँले धेरै इन्टरफियर गर्नुभयो, मेरो व्याख्यात्मक हुन्छ। म जातीय छुवाछुत र विभेदको विरुद्ध उभिएको मान्छे हो। स्पष्ट रूपमा कोही पनि मान्छे काटे रगत आउँछ, सबै समान हुन्, अल are equal भन्ने मान्यता मैले लिएको छु। We are all Nepalese पिपुलको भावना हो। र यसलाई
जस्तो मैले अर्को कुरा नबुझेको, एउटा समय दुईजना बिचको कुरामा होइन, कोटा सिस्टम जस्तो एउटा हुन्छ नि, आरक्षण मुछ्न सकिन्छ,
या त कोटा र कोठाको पनि अपव्याख्या भइसक्यो। भन्नुहोस्।
त्यो कुरालाई उठाउनु मिल्छ र यो दुईजना बिचको यो अन्तर्द्वन्द्वको कारण चाहिँ यो एउटा विषयलाई अड्की, एउटा समुदायमाथि अड्किएको विषय हो नि यो सब्जेक्ट हो।
यो दुवै हेर्नुहोस्, हाम्रो लागि सरस्वती दिदी र रूपा बहिनी केही फरक छैन। उहाँहरू दुवै नेपाली, दुवैप्रति हाम्रो हमदर्दी छ, दुवै मान्छेको भलो चिताउँछौँ। अब मलाई हामीलाई साँडेको जुदाइमा बादशाहको मिचाई अथवा फड्के किनाराको साक्षी यसमा नबनाउनुहोस्। मात्र कुरा के हो भने कसैले पनि एकै रातमा सम्पूर्ण खाले विभेद हटाउन सक्दैन। त्यो क्रान्तिकारी
तर उहाँहरूको दलित समुदाय के आक्षेप छ, आरोप छ भन्ने पहिला दमन गरिन्थ्यो, कुटेर थर्काएर गरिन्थ्यो, अहिले त्यो शैली मात्रै परिवर्तन भएको अब मुख्य शैलीमा भन्नुहुन्छ नि त।
ए बाबा, उहाँ पनि 3 दिन थुनामा पर्नु हो, उहाँहरूको पनि गुनासो सुन्नु पर्यो। म कसैको पक्ष वा विपक्षमा छैन। पुण्य गौतम जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, जस्टिसको पक्षमा छ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध उसले धारे हात लगाउँछ, ठिङ्ग सतीसाल भएर आफ्ना अभिव्यक्तिहरू राख्छ। र म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने दुनियाँमा हामीलाई हरेक आदर्शको व्याख्या गर्न र त्यसको प्रवचन दिन जति सजिलो छ, व्यवहारमा उतार्नको लागि त्यत्तिकै गाह्रो छ। र यहाँनिर के भइदियो भने दुवै समुदाय महान हो, सरस्वती बहिनी दिदी पनि महान हुनुहुन्छ र हाम्री के अरे अर्को नाम हो रूपाजी, रूपाजी पनि महान हुनुहुन्छ।
रूपा सुनार,
दुवैको तथ्य र तर्कहरू गलत भन्नु हुँदैन, आफ्नो पंक्तिबाट दुवैको ठिक होला। शान्ति यसैमा हुन्छ कि समझदारी यसैमा हुन्छ कि यसलाई होइन द्वन्द्व मचाउनु हुँदैन, गाँड कोराकोर भुँडी फोराफोर गर्नु हुँदैन, भाले जुदाई गर्नु हुँदैन।
तपाईँको लागि दुवैजना अलिकति झुक्दिनु पर्यो, दुईजना।
यसमा विदेशी तत्त्वले खेल्छ र यो देशमा भाँड भैलो मचाउन चाहने, रक्तपात मचाउन चाहने ब्लड सेडका व्यापारीहरू, रक्तपातका व्यापारीहरूले यसमा धमिलो पानीमा माछा मार्न सक्छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, खबरदार, नेपालको शान्ति समझदारी भत्काउनेहरू उडिरहेको परेवा देखेर या शान्ति खलबलाउनु पर्यो भनेर मनचिन्ते खालका चिन्तन बोक्नेहरू होसियार। यो देशमा द्वन्द्व किमार्थ सम्भव छैन। द्वन्द्व हुन्छ शान्तिपूर्ण तरिकाले, वैज्ञानिक क्रान्तिको लागि द्वन्द्व होला, तर रक्तपातपूर्ण द्वन्द्वको सपना कसैले नदेखे हुन्छ। हरेक जातिहरू महान छन्, हरेक भाषाको आफ्नो विशिष्टता छ। हामी जब सेवारो भन्छ नि एउटा लिम्बू मित्रले, कति प्रफुल्लित हुन्छौँ।
हजुर,
हामी सेवा भन्दा पनि खुसी हुन्छौँ, लासो फ्याफुल्ला भन्छौँ। र हामी आदिवासी जनजाति, दलित, महिला, मधेसी, सीमान्तकृत, मुस्लिम, बाहुन, छेत्री, दशनामी सबै समुदाय मिलेर 4 वर्ण 36 जातको साझा फुलबारीको रूपमा यो देशलाई सजाएका छौँ। विश्व प्रसिद्ध चिन्तक, समाजशास्त्री, भूगर्भविद टोनी हागन आफ्ना अन्तिम दिनहरू युरोपमा बिताइरहनु भएको थियो। 30औं वर्ष नेपालमा बसेका टोनी हागनलाई एउटा प्रश्न सोधियो, तपाईँ जन्मले स्विजरल्यान्डमा जन्मिनुभयो, नेपालमा तपाईँलाई कर्मभूमि जस्तो भएर नेपाल फाप्यो, अब भन्नुहोस् यो दुईटा देशमध्ये कुन सुन्दर? उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, स्विजरल्यान्डलाई मानवहरूले बढी सजाए, तर प्राकृतिक रूपमा जैविक विविधताको हिसाबले टोनी हागनको भनाइ है, मेरो होइन, नेपाल स्विजरल्यान्ड भन्दा 5 गुणा राम्रो छ। तर मलाई एउटै कुरो चिन्ता छ, नेपालमा जातीय र साम्प्रदायिक सद्भावना भड्काइयो भने त्यो देशमा रगतको खोलो बग्छ। अब तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हामी सबै मिलेर बसेका छौँ। यहाँ दलितको र नेवार समुदायको बिचमा पनि बिहाबारी भएको छ, कसको बिचमा भएको छैन? All are equal but some are more equal भन्ने स्थिति अब छैन। 2020 तपाईँलाई थाहा छ, मुलुकी ऐन 2020 ले यो कुख्यात जातीय परम्परालाई अन्त्य गरिदिएको छ। संविधान त 2067 सालमा हामीले यो देशलाई जातीय छुवाछुत मुक्त देश भनेका छौँ, तैपनि मरिने देवीहरूलाई मधेसमा दिशा खुवाइएको छ, तराई मधेसमा बोक्सीको आरोपमा र यो घटिया घटिया किसिमका लान्छनाहरू लगाइन्छ। कोही पनि जन्मको आधारमा ठुलो वा सानो हुँदैन। तपाईँ राई हुनुहुन्छ संयोगले, यसलाई नियमित आकस्मिकता भन्नुहोस्। तपाईँले निवेदन हालेर, स्वर्गमा निवेदन हालेर म राई कुलमा जन्मिन पाऊँ भनेर जन्मिएको होइन। म संयोगले बाहुन छु होला, म बाहुनै हुन पाऊँ भनेर कुनै तपस्या गरेको होइन होला, यो संयोग हो। त्यस कारणले गर्दाखेरि जन्मको आधारमा होइन मित्र, कर्मको आधारमा मान्छे ठुलो हुन्छ। धन्यवाद। म आखरी लक्ष्मीप्रसाद देवकोटा। 2010 सालमै तपाईँको दिव्य दृष्टि, दिव्य चक्षु कसरी खुलेको? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, कर्मले ठुलो हुन्छ।
ठिकै छ, हामी अन्त अन्तमा आइसकेका छौँ होइन। यो सेन्सिटिभ इस्युलाई सेफ ल्यान्डिङ कसरी गर्न सकिन्छ तपाईँ?
मजाले गर्न सकिन्छ। यो सेन्सिटिभ इस्युमा कोही पनि भावुक तरिकाले उत्तेजना फैलाउने काम गर्नु हुँदैन र युरो डलर भारूको आधारमा कहिले पनि हामीले सोच्नु हुँदैन। यो देशमा डलरको व्यापारीहरू पनि छन्, धन्दा सेठहरू छन्, गल्लावालहरू छन्, जसले हरेक सानो कुरालाई ठुलो भाङ पार्न चाहन्छन्, एउटै झिल्कोले वनमा डढेलो लगाउन चाहन्छन्। शान्ति, अमन, चयन, मिठासका साथ बसेको यो इन्द्रेणीमय समाजमा 4 वर्ण 36 जात, फेरि पनि म जोड दिएर भन्न चाहन्छु, बाहुन, छेत्री, वैश्य, शूद्र भनेर जो हिजो जनस्थिति मल्लले वर्णाश्रम व्यवस्था स्थापित गरेका थिए, 36 जात भनेर भनिए पनि अहिले 125वटा जाति सूचीकृत भएको छ। जाति घटेको छैन, बढेको छ। के हो, हाम्रो लागि त बहुत ठुलो कुरा हो। युनेस्कोले त्यसलाई विशेष मान्यता दिएको छ। हामी धान नाच नाच्छौँ, सेवारो भन्छौँ, हरेक लोसारमा हामी रमाउँछौँ, दसैँ तिहारमा सबै रमाउँछौँ, खेल्छौँ, हाँस्छौँ। त्यस कारणले गर्दाखेरि जातीय, धार्मिक, सांस्कृतिक विविधता हाम्रो सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ र यहाँ जाति, भाषा, धर्म, लिङ्ग, वर्ण आदि इत्यादिको बिचमा काट्नो छिनो मचाउनु हुँदैन र यो देश शान्तिपूर्ण तरिकाले नेपालको national sovereignty, territory, integrity, independency कायम रहनुपर्छ। सरस्वती दिदी र रूपा बहिनीको बिचमा समन्वय हुनुपर्छ।
रूपाजीलाई अन्तमा के तपाईँलाई के सन्देश दिन चाहन्छ दुवैजनालाई?
म दुवैलाई के भन्छु भने तपाईँहरू मिल्नुहोस्, तीजमा सँगै नाच्नुहोस्, तीज आउँदैछ, सँगै भोज खानुहोस्, सँगै नाच्नुहोस्, छमछमी तीजको लहर आयो बरीलाई। लौ म्युजिक भिडियो बनाउनेहरूले दुईटा चेलीलाई लिएर एउटा म्युजिक भिडियो बनाउनुहोस्। धन्यवाद, thank you.
हस्, thank you so much sir.